नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दिन दहाडै राजधानीको व्यस्त सडकमा एउटा प्रतिष्ठित मानिसलाई ड्याङ ड्याङ गोली ठोकेर मारिन्छ। यो घटनाले चिच्याई चिच्याई कानको जाली फुट्ने गरी बताइरहेको छ कि हामी यसकारण जीवित छौँ कि यतिखेरसम्म कसैले हामीलाई मार्न चाहेको छैन। गाउँ सहर सुरक्षित भएर, सुरक्षा व्यवस्था कडा भएर हामी बाँचेका हुँदै होइनौँ। यो पनि मानिहालौँ कि कसैले चाह्यो भने यहाँ जसको पनि हत्या हुन सक्छ। प्रशासनलाई दिइएको यो ठाडो चुनौतीको जवाफ आउला र सायद अपराधी समातिएलान् पनि। तर समस्या एउटा अपराधी समातिनु मात्र होइन, गुन्डा नाइकेहरूलाई स्ट्यान्डर्ड बढाएर यो समाजले डन भनिदिएको छ। यति ठुलो सम्मान पाएपछि लज्जा बोध हुनुको साटो गुन्डाहरूलाई गर्वकै महसुस हुँदो हो। प्राय राजनीतिक दलका नेताहरूले आफ्नो कालो धन्दा लुकाउन पालेका केही पाल्तुहरू फुत्केर निस्किएपछि यसरी मानिस मार्दै हिँड्छन्। यिनलाई आफ्नो सन्तान जस्तै खुवाई पियाई पाल्नेहरूले तपाई हाम्रा लागि यो समाज असुरक्षित बनाइदिएका हुन्। जेलमा जीवनभर सड्नुपर्ने गुन्डा नाइकेहरूलाई व्यापारी र राजनीतिज्ञले टाउकोमा चढाएर पालेर राखेका छन्, जसलाई छुने हिम्मत प्रहरीले गर्न सक्दैन। प्रत्येक गुन्डा नाइकेको सात पुस्ते प्रहरीसँग सुरक्षित छ, तर बडे मानका नेताको संरक्षणले गर्दा प्रहरी नदेखेको जस्तो एक्टिङ गर्न बाध्य छ। पावर नपुगेर दुई चार गुन्डा समातिने मात्र हुन्, अन्यथा प्रहरीलाई राम्ररी थाहा छ कुन गुन्डा नाइकेलाई समात्यो भने कुन पार्टीको कुन नेताको प्रेसर आउँछ। आखिर सबैलाई देशभन्दा जागिर, ज्यान र प्रमोसन नै प्यारो न रहेछ। नेताजीहरू आफ्ना पाल्तु गुन्डाहरूलाई सम्हाल्नुहोस्। व्यापारी व्यवसायीहरूलाई लागेको गोलीले केही संकेत गरिरहेको छ कि त्यो संकेत स्पष्ट छ। बुढी मरेकी भन्दा पनि काल पल्किएको हो। अपराधीलाई पैसा चाहिएको हो र तपाईले पालेको गुन्डालाई भोलि अर्कोले पैसा बढी दियो भने बन्दुक तपाईतिर तेर्सिन सक्छ। त्यसैले गुन्डाहरूका लागि कि त सुधार गृह कि त जेलको कोठा खाली गरौँ, आफ्नो घर र पार्टीको ढोका होइन। यति भनेको आधारमा म कति सुरक्षित भएँ थाहा छैन, तर कसैले गोली नै हान्ने विचार गरिरहेको छ भने दायाँ बायाँ पछाडिबाट होइन, अगाडिबाट यही लाग्ने गरी हान्नु। स्वागत गर्न चाहन्छु र सुरु गर्न चाहन्छु जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर लाइभ उपस्थित भएका छौँ न्यूज24 टेलिभिजनको स्टुडियोबाट। आजको कार्यक्रममा हामी यी विविध विषयमा कुराकानी गर्नेछौँ। निर्माण व्यवसायी महासंघका अध्यक्षलाई दिन दहाडै बीच बाटोमा गोली हानी हत्या गरियो। योभन्दा ठूलो मजाक सुरक्षा व्यवस्थाको अरू के हुन सक्ला? आज यस बारेमा चर्चा गर्छौँ। आजकै कार्यक्रममा नेपाली चलचित्रका एकजना नायक पल शाहको नामबाट नक्कली फेसबुक आइडी बनाई ठगी गर्ने एउटा व्यक्तिको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। विभिन्न मानिसहरूबाट पैसा असुल्दै, बाढी पीडितका नाममा पैसा असुल्दै गरेका यी व्यक्ति, जसको जानकारी आएको 24 घण्टाभित्र सीआईबीको सहयोगमा हामीले उनलाई पक्रन सफल भएका छौँ। नायक पल शाहको नामबाट गरिएको यो ठगीको बारेमा आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ, फलोअप गर्नेछौँ एउटा स्टिङ अपरेसनको। हामीले काठमाडौँको बालाजुको प्रहरी चौकीका विषयमा स्टिङ अपरेसन गरी प्रहरीले कसरी सर्वसाधारणबाट 20 लाख फिरौती मागेको थियो भन्ने विषय देखाएका थियौँ। त्यसको फलोअप आजको कार्यक्रममा हुनेछ। आज त्यस बारेमा थप जानकारीहरू हामी यहाँलाई प्रदान गर्नेछौँ। सम्बन्धित निकायसँग प्रश्न सोध्ने पनि कोसिस गर्नेछौँ। आजको कार्यक्रममा ठुलो भनिने मध्ये एक शिक्षण अस्पतालको एउटा विषयलाई समावेश गरेका छौँ। वेस्ट म्यानेजमेन्ट, जति पनि विकार फालिने पदार्थहरू जलाउने संयन्त्र यस्तो छ कि बिरामीहरू कोठाभित्र बस्दा धुवाको मुस्लोसँग सिंगौरी खेल्न बाध्य भएका छन्। आज त्यस विषयमा नि कुराकानी गर्नेछौँ र आज एउटा यस्तो रहस्यमय हत्याको बारेमा कुराकानी गर्नेछौँ।
जसलाई आत्महत्या भनेर एउटा कागज थमाइयो। केटाकेटी बच्चा बच्चाले थाहा पाउने गरी त्यहाँको परिवेश यस्तो छ कि त्यो हत्या हो भन्न सकिने प्रशस्त आधारहरू छन्। पानी ट्याङ्कीमा लास फालियो, कति दिनसम्म त्यस ट्याङ्कीबाट गएको पानी सर्वसाधारणले पिए थाहा छैन। यस विषयमा पनि आज कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, चारैतिर नक्कली नै नक्कलीको बिगबिगी छ। एउटा मानिस यो संसारबाट विरक्त भएर मर्न भनी विष किन्न गएछ, तर दुर्भाग्यवश विष पनि नक्कली परेछ रे। यो दृष्टान्तले यो समाजको यथार्थ चित्रण गर्दछ। एउटा व्यक्तिले ठग्नका लागि लगाएको जुक्ति बडा अनौठो छ। आफूलाई ख्यातिप्राप्त युवा नायक पल शाह बनाएर उसले एउटा फेसबुक एकाउन्ट खोल्यो। विभिन्न पोस्टहरू र तस्बिरहरू राखी आफू सक्कली नायक भए झैँ नाटक गर्यो। बाढी पीडितका लागि भनेर राहत रकम सङ्कलन गर्न सुरु गर्यो। देश विदेशबाट पैसा ओहिरियो। त्यसपछि यसैलाई आफ्नो धन्दा बनाउन थाल्यो। हुँदा हुँदा आफ्नी आमा बिरामी भएको भन्दै नक्कली पल शाहले सक्कली फ्यानहरूबाट पैसा बटुल्न थाल्यो। तर हामीलाई थाहा भएको 24 घण्टाभित्र त्यो व्यक्ति समातियो। आउनुहोस्, फिल्मी हिरोको नाममा ठगी धन्दा चलाउने यो भिलनको चर्ती कला यो रिपोर्टमा हेरौँ।
पछिल्लो पुस्ताहरूमा लोकप्रिय सामाजिक सञ्जालहरूको फाइदा जति छ बेफाइदा पनि उत्तिकै छ। सामाजिक सञ्जालमा फेक अकाउन्ट बनाएर मान्छे ठग्ने धन्दा पहिलेदेखिकै हो। विशेष गरी चर्चित व्यक्तिहरूको नाममा अकाउन्ट खोल्ने र उसका शुभचिन्तकहरूलाई ठग्ने धन्दा भइरहेको छ। यसको शिकार अहिलेका चर्चित नायक पल शाह समेत बनेका छन्। रुकुमकी शर्मिला कठायत पल शाहको फ्यान हुन्। यस क्रममा उनी फेसबुकमा पल शाह नामको अकाउन्टसँग साथी बनिन्। बिस्तारै कुराकानी पनि सुरु भयो। आफूलाई मनपर्ने चर्चित हिरोसँग कुरा गर्न पाउँदा को मक्ख नपर्ला र शर्मिला पनि मक्ख थिइन्। पल शाहको फेक अकाउन्ट चलाउनेले बाढी पीडितहरूको सहयोगको लागि पैसा सङ्कलन सुरु गरेको रहेछ। यो देखेर शर्मिला कठायतले पनि किस्ता किस्तामा गर्दै 31,000 रुपियाँ दिइन्। उनले पल शाहका म्यानेजर भनिने आमोद भट्टराईको नाममा पैसा पठाएकी रहेछन्। तर जब उनले यो नक्कली पल शाह भएको थाहा पाइन्, उनी आफू ठगिएको भन्दै हाम्रो कार्यालयमा आइन्।
पल्सा बाढी पीडित भएको थियो नि अगाडि, त्यहाँ पल्सा भनेर हामीले पल्साको एकाउन्टमा अनि भनेर अनि पल्सालाई जे बाढी पीडितलाई भनेर पल्साको एकाउन्टमा भनेर बाढी पीडित सहयोग गर्यो होइन। त्यहाँ पल्सा त्यो नभएर लास्टमा चाहिँ पल्साको नामबाट अर्कै अमद भट्टराई नामको एकजना व्यक्तिले हामीलाई ठगिरहेको, म मात्र नभएर अरू धेरैजना विदेशी दाजुभाइहरू पनि ठगिनु भएको छ। अनि
शर्मिला कठायतको गुनासो सुनेपछि हामीले सक्कली पल शाहलाई कार्यालयमा आउन आग्रह गर्यौं। त्यसपछि सक्कली पल शाहकै अगाडि शर्मिलाले नक्कली पल शाहलाई फोन गरिन्। त्यो फोनमा पनि नक्कली पल शाहले हाम्रै अगाडि यसरी पैसा मागे।
तपाईँलाई चाहिँ कति पठाउनु पर्ने, कहाँ पठाउनु पर्ने, कसको नाममा पठाउनु पर्ने,
तँलाई त थाहा छ कसको नाममा पठाउनु पर्ने।
त्यही नि भन्नु न।
तँलाई थाहा छैन हिजो अस्ति कसको नाममा पठाउँथ्यो?
त्यो अमोद भट्टराईको नाममा पठाउने हो? ए, आइएमई नै गरिदिने हो? कति गर्नु पर्यो?
कति मसँग छ त्यति।
अहिले पनि नक्कली पल शाह आफ्नी आमा बिरामी भएको भन्दै शर्मासँग पैसा मागिरहेको छ। शर्मिलाले रकम पठाउनु पूर्व पल शाह सहितको हाम्रो टिम सीआईबीको कार्यालयमा पुग्यो।
पलजी आउनुभयो, आएर विजयमा सँगै राखेर हामीले फोन गरेको छु क्या, नक्कली र सक्कली
फेक आइडी चाहिँ मेरो मात्रै होइन, सबै सेलिब्रेटी के भन्छ भनेपछि अब फेक आइडी बनाइन्छ होइन, तर कोहीले चाहिँ रेस्पेक्टली हुन्छ नि, त्यो एक्टरलाई त्यो कलाकारलाई रेस्पेक्ट गरेर चाहिँ आइडी बनाउँछन्। कतिले चाहिँ अब हुन्छ नि मिसयुज गर्छन्, अनि यो आइडीहरूले चाहिँ मिसयुज गरिरहेको छ मलाई क्या।
बनाउँछ।
प्रहरीले नक्कली पल शाह भनेर ठगी गर्ने आमोद भट्टराईको लोकेसन ट्याग गरेपछि हामीले उनलाई आइएमई मार्फत 6,000 रुपियाँ पठायौँ। सीआईबी, आइएमई र विराटनगरको लोकल प्रहरीको सहयोगमा नक्कली पल शाह बनेका आमोद भट्टराई यसरी पक्राउ परे। आमोद भट्टराई नक्कली पल शाह बनेर बाढी पीडितहरूको नाममा विभिन्न देशमा रहेका व्यक्तिहरूसँग पनि पैसा उठाइरहेका छन्।
यसरी अब फेक आइडी खोलेर बनाएर होइन मिसयुज चाहिँ भइरहेको रहेछ। म मात्रै होइन, यो त इक्जाम्पल म होइन, धेरै एक्टर एक्ट्रेसको भएको छ होला होइन, नेपाली अब सेलिब्रिटीहरूको भइरहेछ होला। सो यसमा चाहिँ अलिक कडाइ हुनुपर्छ जस्तो लाग्छ।
भट्टराईले नायिका आँचल शर्माको पनि फेक आइडी बनाई ठगी गरेको बारेमा सीआईबीले अनुसन्धान गरिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, धेरै मानिसहरूले अर्काको नाममा नक्कली आइडीहरू बनाएर विभिन्न कार्य गरिरहेका छन्। हाम्रो पनि विभिन्न नक्कली आइडीहरू बनेको छ यो कार्यक्रमको र मेरो आफ्नो पनि धेरै आइडीहरू नक्कली हामी देखिरहेका छौँ, हामी निगरानी गरिरहेका छौँ। कृपया यो काम बन्द गरिदिनु होला, मानिसहरूलाई झुक्क्याउने काम बन्द गरिदिनु होला। अझ विशेष गरेर त्यसबाट फाइदा उठाउने काम गरिरहेकाहरू होसियार रहनुहोला भन्नका लागि पनि आज हामीले यो विषय प्रस्तुत गरेका हौँ। हामीले ती नक्कली आइडीहरूबारे जानकारी प्राप्त गरेका छौँ। यो कार्यक्रमको नाममा त यति धेरै आइडीहरू हामीले देखेका छौँ। कृपया त्यस्ता कामहरू बन्द गरिदिनु होला। यदि तपाईँ साँच्चै नै यो कार्यक्रमको प्रचार प्रसार गर्न चाहिरहनु भएको छ भने स्पष्टसँग लेखिदिनु होला कि तपाईँ प्रशंसक हुनुहुन्छ र तपाईँ यसलाई प्रयोग गर्नु भएको छ बिना अनुमति। त्यसरी झुक्क्याउने काम बन्द गरियोस् भन्नका लागि र अन्य धेरै कलाकार अथवा अन्य धेरै प्रतिष्ठित मानिसहरूको नाम प्रयोग गरेर ठगी खाने धन्दा गर्नेहरूका लागि खबरदारी दिनको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। हाम्रो रिपोर्टमै सहयोग गरिदिनु हुने नायक पल शाहलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पीडितहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सीआईबीलाई विशेष धन्यवाद छ। थप अनुसन्धानपछि प्राप्त हुने विवरणहरू बारेमा अपडेट हामी आदरणीय दर्शकहरूलाई दिनेछौँ। अहिलेलाई भने स्काइप मार्फत कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म खराफी नेसनल कुवेतबाट सर।
कुवेतबाट?
हजुर, कुवेतबाट सर।
हजुर, तपाईँहरू टन्नै धेरैजना देखिनुहुन्छ।
हामी खराब।
भन्नुहोस्, आफ्नो समस्या बताउनुहोस्।
हजुर सर, हाम्रो समस्या के भनेदेखि सर, हाम्रो कम्पनीमा चाहिँ 7-8 महिनादेखि स्यालेरी पेन्डिङ थियो पहिला।
हजुर
अनि त्यसपछि त्यो पेन्डिङ स्यालेरी दियो भन्दाखेरि रिजाइन हानेर जा भन्यो। अनि त्यसपछि हामीहरू सबैले चाहिँ रिजाइन हान्यौँ।
हजुर
अनि रिजाइन हानेर चाहिँ हाम्रो ड्युटी 3 महिना हुन्छ, ड्युटी सकियो। अनि ड्युटी सकिसकेपछि पनि हामी चाहिँ रुममा 7 महिनादेखि चाहिँ रुममा बसिरहेका छौँ।
हजुर
अनि हामी जान्छौँ उतातिर, लिस्ट आउँछ भन्छ, कहिले के भन्छ, अहिलेसम्म केही पनि आएको छैन। अनि त्यसपछि हामी चाहिँ 2-3 पटक एमबिसी पनि धायौँ सर, एमबिसीले त केही पनि गर्न सकेन।
हजुर
अनि त्यसपछि एकजना वकिल लगाएर 15% म दिन्छु, के अरे हामीहरू दिन्छौँ भनेर हामीहरू सहमति भएर चाहिँ सिग्नेचर पनि गऱ्यौँ, हुन्छ हाम्रो पैसा निकालिदिनु भन्यो। अनि सबैजना एग्री भइसकेपछि उसले पनि केही पनि गर्न सकेन सर।
हजुर।
अनि 7-8 महिनादेखि अनि रुममै बसिरहेको छौँ, ड्युटी छैन, सेलेरी छैन, भिजा छैन सर। अब घर आउँ भनेको खै अब केही अत्तो पत्तो केही पनि छैन सर।
कति भयो? 7 महिनादेखि तपाईँहरू त्यही हुनुहुन्छ, केही पनि पाउनु भएको छैन?
7 महिनादेखि केही पनि पाएको छैनौँ सर। कसैको त 10 महिना भइसक्यो, केही पनि छैन, 11 महिना भइसक्यो सर। क्याम्प चाहिँ यही हो होइन, खराफी नेसनल कुवेत। अनि धेरै गाह्रो भयो
कसरी बसिरहनु भएको छ? कति क्याम्पमा को को कतिजना त्यहाँ कतिजना हुनुहुन्छ अहिले यतिखेर तपाईँहरू?
अहिले सर। क्याम्पमा चाहिँ हामी नेपालीहरू चाहिँ लगभग 80-90 जना छौँ।
हजुर।
टोटल चाहिँ खराफी नेसनल चाहिँ 150 भन्दा माथि होला। टोटल चाहिँ क्याम्पमा अहिले 4 देखि 5 हजार मान्छेहरू छौँ हामी, नेपाली, इन्डियन, फिलिपिन्स, इजिप्टका गरेर सर।
अनि त्यो क्याम्प चाहिँ के एमबिसीले तपाईँहरूलाई उपलब्ध गराएको हो कि अथवा कसैले सहयोग गरेको हो? कस्तो क्याम्प हो यो?
होइन सर, क्याम्प चाहिँ खराफी नेसनलकै हो सर। त्यत्तिकै हामीलाई राखेको छ सर, दाल र भात दिएको छ, हामी त्यही खाँदै बस्दै गरिरहेको छौँ। 7 महिना भयो सर। अनि त्यसपछि हामी बाहिर गयो भने समाइहाल्छ पुलिसले, भिजा पनि छैन सर। अनि यत्तिकै बसिरहेका छौँ। क्याम्प चाहिँ खराफीकै हो सर।
एम्बेसीले के भन्छ? कुवेत स्थित नेपाली एम्बेसीसँग तपाईँले सम्पर्क गर्दा एम्बेसीले अथवा एम्बेसडरसँग तपाईँको कुरा भयो होला, उहाँहरू के भन्नुहुन्छ?
एमबिसीको मान्छेहरूले हुन्छ गर्छौँ भन्नुहुन्छ, तर पहल नै भएको छैन। हामीहरू चाहिँ हेड अफिस गयौँ, उसले भन्छ तेरो एमबिसी छैन भनेर भन्यो, छ भनेको।
हजुर
अनि फेरि गयौँ, अनि त्यसपछि हुन्छ भन्छ।
हजुर
अनि वकिल पनि लगायौँ सर, 15% दिन्छौँ वकिलले हाम्रो जति छ त्यस्तो भन्दाखेरि अनि हुन्छ भनेको कतैबाट नि सुनवाई भएन सर हाम्रो।
हजुर। को को हुनुहुन्छ वरिपरि एकचोटि देखाउनुहोस् न, सबैलाई आफ्नो नाम भन्न लगाउनु होला, किनभने परिवारमा चिन्ता छ होला, उहाँलाई अलिकति समय दिउँ तपाईँहरूलाई। एउटा यस्तो अवस्थामा हुनुहुन्छ, को को हुनुहुन्छ वरिपरि, नाम भन्दै जानुहोस् न एक दुईजना साथी।
लगभग हामीहरू चाहिँ 15-20 जना अहिले छौँ, अरू चाहिँ कतै रुमतिर हुनुहुन्छ होला, नुहाइधुवाइ गर्दै हुनुहुन्छ होला। नाम भन्नुहोस् आफ्नो।
हजुर, ठिकै छ, सबैजना हामीले देख्यौँ। हामी यसो गर्छौँ, हामी यो विषयलाई लिएर हामी कुवेतमा रहेको दूतावाससँग कुराकानी गर्छौँ। तपाईँहरूलाई केही धैर्य धारण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, कुवेतको अन्य समस्याहरू पनि हामीलाई आएका छन्। यो विदेशमा भएका दूतावासहरूले कामको चाप धेरै भएर गर्न नसकेको हो कि, गर्न नचाहेको हो कि, जनशक्ति पुरा नभएको हो कि, जनशक्तिको कुरा हो कि इच्छा शक्तिको कुरा हो, अत्यन्त संवेदनशील विषय बनेको छ। जुनसुकै विशेष गरेर खाडी क्षेत्रमा भएका नेपालीहरूको बिजोगका म्यासेजहरू हेर्ने हो भने यति धेरै छन्, यति धेरै छन्, तर किन यसरी ध्यान दिइएको छैन? यदि स्रोत र साधन पुग्दैन भने परराष्ट्र मन्त्रालयसँग अथवा श्रम मन्त्रालयसँग अथवा जति पनि आफ्नो सम्बन्धित विभाग मन्त्रालयसँग माग गर्न सकिन्छ। तर नेपालीहरूको यो विदेशी भूमिमा बिजोग हेरि नसक्नुको छ। यो हेरेर आइरहनु किन कसैको मन छुँदैन, किन कसैलाई चित्त दुख्दैन, किन कसैको मन रुँदैन? यो अत्यन्त पीडाको विषय बनेको छ। हामी फलोअप गर्ने कोसिस गर्नेछौँ। म यहाँहरूलाई धैर्य धारण गर्नको लागि अनुरोध गर्न चाहन्छु। टेलिफोन लाइनमा आउनुहुने एकजना कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहाल्छु म छोटकरीमा। नमस्कार, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवनबाट बोल्दैछु, प्रणेश थापा।
हजुर थापाजी, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, मैले चाहिँ प्रहरी सङ्गठनभित्र भइरहेको अनियमितता, घुसखोरी, भ्रष्टाचारहरूदेखि लिएर आदि इत्यादि सबै होइन, सबै विषयवस्तुमा रहेर मैले चाहिँ प्रहरी सङ्गठनलाई सुदृढीकरणमा लैजानको लागि चाहिँ धेरै प्रयास गरेँ र मैले यो विषयमा पुलिस हेडक्वार्टरमा चाहिँ मैले धेरैभन्दा धेरै गुनासा टिपाएँ होइन, उजुरी पनि टिपाएँ र मैले मेरो उजुरी गोपनीयतालाई गोप्य राखिदिनुहोस्, कुनै पनि हालतमा चाहिँ मेरो चाहिँ लिकेज आउट नगरिदिनुहोस्, मेरो गोपनीयता चाहिँ भङ्ग नगरिदिनुहोस् होइन।
हजुर हजुर हजुर,
यो चाहिँ मेरो चाहिँ गुनासाहरू सब।
तपाईँ बहुत महत्त्वपूर्ण विषयमा कुरा गर्दै हुनुहुन्थ्यो, टेलिफोन काटियो, हामी क्षमा चाहन्छौँ, तर फेरि फोन गरेर हाम्रो टिमको साथीहरू तपाईँको फोन उठाउन बसिरहनु भएको छ, हामीलाई टिपाउनु होला। हामी तपाईँको यो विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। यो मुलुकको सुरक्षा व्यवस्थालाई ठाडो चुनौती दिँदै एक अपराधीले दिन दहाडै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको छातीमा 3 गोली हानी हत्या गर्यो। एउटा प्रतिष्ठित व्यक्तिको दिन दहाडै खुल्ला सडकमा हत्या हुनुले मुलुकको सुरक्षा व्यवस्थाको मजाक उडाएको छ। एउटा गम्भीर प्रश्न यो हत्याकाण्डले तेर्स्याएको छ कि यो सहरमा सुरक्षित चाहिँ को छ? सायद कोही पनि छैनन्। गृह मन्त्रालय र पुलिस प्रशासन घटना छानबिन भइरहेको बताइरहेको छ भने अपराधी नसमातिएसम्म लास नबुझ्ने अडान लिएर परिवार र निर्माण व्यवसायीहरूले कडा स्ट्यान्ड लिएका छन्। विभिन्न आन्दोलनको बारेमा जानकारी गराएका छन्, आन्दोलन गर्ने बारे बताएका छन्। गुण्डागर्दीको हद र कायरताको नमुना देखाउँदै गरिएको गौचनको हत्याको निन्दा गर्दै र अपराधीलाई चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याउन माग गर्दै प्रस्तुत छ यो रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिनदहाडै गोली हानी हत्या भएको छ। यो घटनाले सबैलाई सुरक्षा चुनौती दिइरहेको छ। सोमबार आफ्नै गाडीमा कार्यालयतर्फ जाँदै गर्दा बानेश्वरमा अज्ञात समूहले गोली हानी उनको हत्या गरेको थियो। गौचनको घर र घटनास्थल करिब 50 मिटरको दूरीमा छ। हत्या भए लगत्तै उपत्यकामा प्रहरीले चेकिङ कडाई गरेर शंकास्पद भन्दै 180 जना भन्दा बढी व्यक्तिलाई नियन्त्रणमा पनि लिएको छ। साथै केही गुण्डा समूहले हत्याको जिम्मेवारी लिएका समाचारहरू पनि आइरहेका छन्। प्रहरी अधिकारी तथा गृह मन्त्रालयले समेत छानबिनबाट हत्याराको नजिक पुगेको बताए पनि गौचनका हत्यारा अझै समातिएका छैनन्। यसैबीच निर्माण व्यवसायीहरूले पनि हत्यारा पत्ता नलाग्दासम्म सबै व्यवसाय ठप्प पारेर आन्दोलित बनेका छन्।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ महानगरीय प्रहरी कार्यालयका प्रमुख एआईजी जयबहादुर चन्द। म स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, thank you very much.
अहिलेसम्म प्रहरीले प्राप्त गरेको उपलब्धि के छ, के छ उपलब्धि, हिन्ट अथवा के प्राप्त गरेको छ, हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न सबभन्दा पहिला।
होइन, अब अहिले उपलब्धि भनेको तपाईँ इन्भेस्टिगेसनको पार्टमा के के गरेको छ भन्ने कुरो त सार्वजनिक गर्ने कुरो उठ्दैन होइन।
हजुर
हाम्रो इन्भेस्टिगेसन टिम बनाएको छ, यसले आफ्नो कोर्समा काम गरिरहेछ, समय आएपछि सार्वजनिक भइहाल्छ यो कुराहरू।
हजुर, मानिसहरू त्रसित छन्, यो सहरमा को सुरक्षित होला र यस्तो हाई प्रोफाइल मान्छेहरूको दिनदहाडै गोली हानी हत्या हुन्छ भने को सुरक्षित होलान् र भनेर प्रश्न गरिरहेको परिप्रेक्ष्यमा यी सर्वसाधारण अथवा विभिन्न मानिसहरूलाई यो सहरमा तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने महसुस गर्नका लागि के भन्न चाहनुहुन्छ?
तपाईँको के भन्न चाहन्छु भने म यो घटना जुन घटेको छ यो दुखदायी छ।
हजुर हजुर
हामी पुलिसकर्मीहरू खास गरी अब त्यहाँको उपत्यकाको कमान्ड सम्हालेको हैसियतले म अत्यन्त दुखी छु र म एकदमै यसमा चाहिँ आफ्नो जिम्मेवारी अब थप ऊर्जाका साथ, थप तयारीका साथ, थप कार्यक्रमका साथ हामी चाहिँ अब यी घटनाहरू घट्न नदिनका लागि हामी तयारी एउटा पाटो छ। अर्को अनुसन्धान टोलीले आफ्नो कोर्समा काम गरिरहेको छ र कतिपय घटनाहरू यस्तो ठुला ठुला सहरमा हुने गर्दछन्, तैपनि पुलिसले आफ्नो जुन उपायहरू अवलम्बन गर्नुपर्ने हो त्यसमा कुनै कमी गरेको छैन।
हजुर
तपाईँले देख्नुहुन्छ कि अब हाम्रो काठमाडौँमा सम्पूर्ण सिटी सिसी क्यामेराभित्र छैन, हाम्रो लिमिटेड ठाउँहरूमा सिसी क्यामेराहरू छैन र सबै ठाउँमा पुलिसको उपस्थिति पनि हुन सक्दैन। सीमित साधन स्रोत र जनशक्तिका बिचमा हामीले हाम्रो कार्य सम्पादन गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो तपाईँले दसैँमा जुन हामीले 50% अपराध घटाएका छौँ त्यो आफैमा एउटा उपलब्धि हो।
हजुर।
यसका बावजुद हामीले यो घटनाले हाम्रो यो सबै कुराहरूलाई दुखी बनाइदिएको छ र अब हामी नयाँ ढङ्गले सोच्नुपर्ने बनाएको छ। तर यसको अर्थ यो होइन कि अब काठमाडौँवासी अत्यन्त त्रसित भइहाल्नुपर्ने भन्ने कुरा पनि हुँदैन। बरु हामी चाहिँ बासिन्दाहरू र पुलिस मिलेर अझ हातेमालो गरेर सूचना आदान प्रदान गरेर अनुसन्धानमा सघाएर यस्ता घटना गर्ने अपराधीहरूलाई निरुत्साहित गर्नेतिर हामी मिलेर जानुपर्दछ। अहिलेको आवश्यकता मेरो विचारमा त्यही।
अब गुन्डा नायकीहरू कस्ता कस्ता छन्, डन भनेर चिनिन्छन्, यस्ता मान्छेहरूको साथ पुस्ते प्रहरीसँग छ। कहाँ के गर्छन्, कस्तो गर्छन्, सम्पूर्ण एक्टिभिटिज, सबै ट्र्याकिङ, सबै फाइल, सबै रेकर्ड प्रहरीसँग छ। तर राजनीतिक व्यक्तित्वहरूले अथवा विभिन्न मान्छेहरूले, हाई प्रोफाइल पर्सनहरूले उनीहरूलाई संरक्षण दिएका कारणले गर्दाखेरि यति प्रेसर आउँछ कि प्रहरीले समाउन सक्दैन र केही वर्षपछि ती मानिसहरू रूपान्तरित भएर नेता बनेर टिकट पाएर भोलि प्रहरीले नै उल्टो सलाम ठोक्नु पर्ने परिस्थितिमा पुग्छन् भन्दा मैले तपाईँको मनको कुरा भने जस्तो लाग्यो कि लागेन तपाईँलाई?
त्यस्तो कुरा चाहिँ म यसकारण स्वीकार्दैन कि सबै राजनीतिक पार्टीका नेतृत्वले गुन्डाहरूलाई संरक्षण दिन्छन्, सबैले उनीहरूलाई छुटाउनका लागि आश्रय दिन्छन् भन्ने कुरा होइन।
हजुर हजुर।
अब यो कतिपय देशहरूमा थर्ड कन्ट्रीमा सामान्यतया यो प्रवृत्ति कसैमा देखिएला, यस्तो प्रवृत्तिजन्य राजनीतिक नेतृत्व कोही छ भने ऊ आफै पतन हुने अवस्था हुन्छ। यसैले यो मैले मेरो नोटिसमा गुन्डालाई छोड्नुहोस्, गुन्डालाई कारवाही नगर्नुहोस् भनेको अहिले मेरो जानकारीमा छैन।
तर गुन्डाहरूको लिस्ट त प्रहरीसँग लामै छ नि, छैन र?
होइन, अपराधीको लिस्ट गुन्डा
एकाध कहिलेकाहीँ छ, कहिलेकाहीँ एकाध समातिन्छन्, कहिलेकाहीँ थाहा हुन्छ, तर लिस्ट त लामो छ नि। सुरक्षित त हामी यस कारणले छैनौँ नि।
लिस्ट त स्वाभाविक हो।
यतिखेर पनि कोही पनि गुन्डा निस्केर कसै न कसैलाई सुट गरिदिन सक्छ, एनी टाइम गरिदिन सक्छ।
पुलिसका गुन्डाहरूको लिस्ट, अपराधीहरूको लिस्ट हुनु स्वाभाविक हो। हाम्रो त त्यो दिनचर्या हो, हाम्रो चाहिँ कार्य सम्पादनभित्रै पर्छ।
हजुर।
गुन्डाहरूको लिस्ट स्वाभाविक छ, तर अब जुन गुन्डाले यो अपराध गरेको छ, जुन अपराधीले यो अपराध गरेको छ, त्यसलाई हामीले ढिलो चाँडो हाम्रो चाहिँ कटघरामा नै अरू कटघरामा उभिनलाई पुलिस चाहिँ सक्षम छ। नेपाल पुलिस विगतमा तपाईँको
कसै कसैले, हजुर, कसै कसैले यसको जिम्मेवारी हामीले लिन्छौँ, हामीले गरेका हौँ भन्ने खालका समाचारहरू पनि आएका छन्। ती अपुष्ट समाचार हुन् कि अथवा के हुन्?
होइन, कतिपयले फोन गरेको छ केही मानिसहरूलाई, मलाई जानकारी छ, तर मलाई चाहिँ फोन गरेको छैन।
हजुर
यो घटना हामीले घटाएका हौँ भनेर फोन गरेको कुरा चाहिँ मेरो नोटिसमा कतिले गरेका छन्, मलाई चाहिँ कसैले फोन गरेको छैन।
हजुर।
तर अब जिम्मेवारी लिने व्यक्ति नै हो भन्ने कुरा हामी अहिले निर्गलमा अनुसन्धानले कन्क्लुजन नगरिकन हामी निर्गलमा पुग्न सक्दैनौँ। यसैले हाम्रो अहिले त दुधको दुध पानीको पानी र अपराधीसम्म पुग्ने मात्रै अहिलेको प्रयास हुन्छ।
हस्, म यहाँलाई जानकारी र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै मानिसहरू यो गुड न्युज कुरेर बसिरहेका छन्। यो गुड न्युज छिटोभन्दा छिटो दिनुहोला र यो सहर सुरक्षित छ भन्ने कुराको प्रत्याभूति दिनु अत्यन्त जरुरी छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु समयका लागि। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग हामी प्रस्तुत गरिरहेका छौँ। अब आजको अर्को विषय यहाँलाई थाहा छ, हामीले बालाजु प्रहरी चौकीको बारेमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ र यहाँलाई जानकारी पनि पक्कै छ होला। प्रहरीसँग सम्बन्धित विषय चलेको हुनाले म यसलाई जोड दिन पनि चाहन्छु। त्यहाँ हाम्रो समूहले स्टिङ अपरेसन गरेको थियो, जसलाई अख्तियारको टोलीले साथ दिएको थियो। प्रहरी चौकीकै मिलोमतोमा, प्रहरी चौकीमा रहेका प्रहरी अधिकारीहरूको मिलेमतोमा एक सर्वसाधारणलाई 20 लाख रुपियाँको फिरौती मागिएको स्टिङ अपरेसन हामीले केही समय अगाडि कार्यक्रममा प्रस्तुत गरेका हौं। त्यसपछि फरार भएका अर्का व्यक्तिको पनि पत्तो लागेको छ र यस घटनासँग सम्बन्धित को को छन् तिनको पनि पत्ता लाग्ने काम जरुरी छ। किनभने सामान्य एकजना प्रहरी जवान अथवा सामान्य प्रहरी हवलदार, सामान्य प्रहरी सही असही मात्र मिलेर यति ठुलो काम गर्ने आँट किन पनि गर्दैन भने न जाहेरी लिइएको छ न निवेदन लिइएको छ, 24 घण्टाभन्दा बढी थुनिएको छ हतकडी लगाएर एकजना मानिसलाई, जसको म्याद थप पनि गरिएको छैन, कसैलाई जानकारी छैन, कुनै रेकर्डमा पनि राखिएको छैन। यो त सिधै ब्ल्याकमेलिङ गर्ने काम भयो। यस विषयमा हामीले गरेको एउटा सानो फलोअप यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ।
बालाजु प्रहरी वृत्तको 5 लाख घुसकाण्डका फरार प्रहरी हौलदारी मनोज यादवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। हामीले बालाजु चौकीमा मानिसले अपहरण शैलीमा हिरासतमा राखी 20 लाखसम्म फिरौती मागेको देखाएका थियौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहयोगमा धनेश्वरका गंगा देवान र उनकी श्रीमती विनिता देवानबाट घुस लिँदा लिँदै बालाजु प्रहरी वृत्तका प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाटसहितको टोलीलाई रङ्गे हात समय हामीले पर्दाफास गरेका थियौं। यसमध्ये गिरोहका मुख्य नायक चन्द्रसिंह भाटी, जवान पुष्कर शाह र मनमैजुमा बिन्दवासिनी बालुवा डिपो सञ्चालक विनोद थापालाई अख्तियारको टोलीले तत्कालै नियन्त्रणमा लिएको थियो भने हौलदार मनोज यादव फरार थिए। अख्तियारका अनुसन्धान अधिकृतले उक्त घटनामा अन्य प्रहरी अधिकारीहरूको संलग्नता रहेको नरहेको बारेमा अनुसन्धान गरिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, हामीले यो विषयलाई अत्यन्त निगरानीका साथ अत्यन्त कडा निगरानी गरिरहेका छौँ, किनभने सर्वसाधारणको चासोको विषय रहेको हुनाले लेनदेनको विषय प्रहरीले हेर्दैन। कतै प्रहरीको मिलेमतोमा अन्य विभिन्न ठाउँमा पनि यसै गरी सर्वसाधारणसँग पैसा असुल्ने काम त भइरहेको छैन। केही खराब व्यक्तिहरूका कारण सम्पूर्ण संगठन बदनाम हुन गइरहेको छ भने संगठनसँग सम्बन्धित मानिसहरूको अत्यन्त ठूलो चासोको विषय बन्नु पर्दछ। एकातिर दिन दहाडै मानिसहरूको हत्या हुने, अर्कातिर प्रहरीहरूको मिलेमतोमा मानिसहरूलाई लुट्ने धन्दा हुने, यो सुहाउने विषय होइन। हामी यो संगठनको साख जोगाउनको निमित्त पनि लागि परेका छौँ र यो संगठनसँग सम्बन्धित विभिन्न व्यक्तिहरू अत्यन्त चनाखो हुनुपर्ने कुराको पनि जानकारी यसै कार्यक्रम मार्फत दिन चाहन्छौँ र यसलाई निरन्तर फलोअप गर्दैछौँ भन्दै अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। सिधा कुरा जनतासँग हेरिरहनु भएको छ तपाईँ कार्यक्रम न्यूज24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा न्यूज24 टेलिभिजनको विशेष प्रस्तुति हामी प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा जोडिनको निमित्त स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यसमा फोन गर्दा तपाईँको एक पैसा पनि खर्च हुँदैन र हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24 मार्फत पनि तपाईँ जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषय, अस्पताल क्षेत्रको संवेदनशीलताका बारेमा हामी सबैभन्दा चर्को आवाजमा बोल्छौँ, किनकि अस्पतालमै गडबडी भए जाने कहाँ। आज फेरि देशको सबैभन्दा ठुलो मध्येको एक सरकारी अस्पताल शिक्षण अस्पताल काठमाडौँका विषयमा चर्चा गर्दैछौँ। अस्पतालले खेर गएका औषधि र अन्य पदार्थहरू अस्पताल हाताभित्रै जलाउँछ, जसको धुवाको मुस्लो सहन बिरामीहरू बाध्य छन्। यस अलावा पनि अस्पताल वरपर फोहोर छ, तर यस्तो संवेदनशील विषयमा अस्पताल प्रशासनको दूरदर्शिता नदेखिनु आश्चर्यको विषय हो। धुवाको मुस्लो अस्पतालभित्र देखेर हामी त छक्क पर्यौं र दर्शकहरूलाई पनि हामी यो देखाउन चाहन्छौँ। त्यसपछि यसबारे सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। पहिला यो हेरौँ।
हेर्दा यो कुनै औद्योगिक क्षेत्र जस्तै देखिन्छ। यदि तपाईँ पनि यसलाई औद्योगिक क्षेत्र नै भनी ठान्नुभयो भने तपाईँ गलत हुनुहुन्छ है। यो नेपालको राम्रो मध्येको सरकारी अस्पताल शिक्षण अस्पताल भित्रको दृश्य हो। अस्पताल जस्तो संवेदनशील क्षेत्रभित्र यस्तो मुस्लो हप्ताको 2-3 पटक आइ नै रहन्छ। त्यसमा पनि यो धुवाको मुस्लो जाने ठाउँ बिरामीका वार्डहरूको बीचमा छन्। अस्पतालको फोहोरमा आगो लगाउँदा सधैँ यस्तै हुन्छ यो अस्पतालको वातावरण। चिकित्सक र नर्सहरू झ्याल बन्द गर्नुहोस्, बस यति भन्छन्, बढी केही भन्दैनन्। बिरामीहरू भने रोगको उपचार भन्दा रोग बोक्न बाध्य छन् शिक्षण अस्पतालमा।
मेरो बिरामी छातीको बिरामी छ होइन, त्यो तपाईँको सास प्रश्वास बिरामी छ, त्यो सिधै अब झ्याल खुल्ला हुन्छ होइन, झ्याल बन्द गर्दा पनि ग्यास आइरहेको छ भित्र होइन, त्यसले तपाईँको नकारात्मक असरै एकदम असरै गर्छ।
हस्पिटल वरिपरि यसरी धुवाँ जलाउनु भएन, फोहोर गर्नु भएन, बिरामीलाई त्यसकारण असर परिरहेछ।
त्यही भएर यो हस्पिटल वरिपरि चाहिँ यसरी धुवाहरू जलाउनु भएन।
यसलाई त सकेसम्म चाँडोभन्दा चाँडो अन्त कतै अलिक टाढा अर्को ठाउँमा कुनै व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
अस्पतालको बीचमा यसरी फोहोर जलाइरहँदा रोग बढाउँछ भन्ने सबैलाई थाहा छ, तर के गर्नु, अस्पताल प्रशासनले आँखा नखोलेसम्म कसको के लाग्छ।
दर्शक महानुभावहरू, अस्पतालभित्र नै यस्तो अवस्था छ, यसलाई नियन्त्रण गर्न सकिन्छ। कसैको आँखै नपरेको भन्ने होइन, धेरैको आँखा परेको छ, तर कसैलाई वास्ता छैन भन्न हामी बाध्य किन पनि छौँ भने यस्ता धेरै विषयहरू चल्छ नेपालमा, जे पनि चल्छ भन्ने एउटा यस्तो फ्रेज हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि यस्ता क्रियाकलापहरू निरन्तर भइरहन्छन्, तर पाइँदैन अस्पताल हाताभित्र यसरी कुनै इन्डस्ट्रियल क्षेत्र जस्तो धुवाको मुस्रो छिर्न पाउँदैन। यो भन्नका लागि कुनै जानकार बन्नु पर्दैन, कुनै डिग्री हासिल गरिरहनु पर्दैन। हामी यसबारेमा कुराकानी गर्नको निमित्त धेरै प्रयासरत छौँ। निर्देशक दीपक महरासँग हामीले अल डे कुराकानी गर्ने कोसिस गर्यौँ, उहाँसँग फोन लागेको थिएन, तर अहिले लागेको हो कि भन्ने जानकारी पाएको छु। यतिखेर भने निर्देशक डाक्टर दीपक महराको टेलिफोन सम्पर्क भएको जानकारी आएको छ। म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार।
डाक्टर साहबलाई धेरै खोज्यौँ हामीले, बल्ल बल्ल पत्ता लगाउन सक्यौँ। डाक्टर साहब, हामीले भर्खरै एउटा दृश्य टेलिभिजनमा देखायौँ, हामीलाई प्राप्त भयो दर्शकहरूबाट र हाम्रो टिमका सदस्यबाट पनि प्राप्त भयो।
हजुर।
धुवाको मुस्लो बिरामीकोमा छिर्दो रहेछ, इन्डस्ट्रियल एरिया जस्तो देखिने गरी गरिने त्यो ठाउँ तपाईँहरूले औषधि अथवा अन्य पदार्थहरू जलाउने ठाउँ रहेछ, मानिसहरूले कम्प्लेन गरेका छन् र अन्य विभिन्न सरसफाइका इस्युहरू पनि अस्पतालभित्र छन्। के गर्न सकिन्छ, के भन्न चाहनुहुन्छ डाक्टर साहब?
ए त्यो इन्सिनेटरको कुरा गर्नुभयो होला होइन त?
हजुर, त्यो चिम्नीबाट जुन धुवा जान्छ त्यो त सिधै सिधै बिरामीभित्र, बिरामी मास्कभित्र मास्क लाएर बस्न बाध्य भएका छन्।
हजुर हजुर। अब हो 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 हो।
बन्द गरौँ, एसी रुम छैन, खोलौँ, त्यस्तो एउटा धुवाको मुस्लो आउँछ। यो त ठिक भएन नि, अलिकति बनाउँदाखेरि नै दूरदर्शिता देखाउनु पर्ने थियो, अथवा अहिले पनि त्यसलाई त इमिडिएटली टेक केयर गर्नुपर्छ नि डाक्टर साहब।
अब म एकदम यथार्थ बताइदिन्छु है त।
हजुर
के छ कुरा के छ भने यो टिचिङ हस्पिटल सुरु भएको आज 35 वर्ष भयो।
हजुर
35 वर्ष पहिला बनेको त्यो इन्सिनेरेटर हो पहिला है त।
हजुर
त्यति बेलाको विधिमा त्योभन्दा अर्को उपाय सायद काहीँ पनि थिएन होला। त्यो त्यति बेला जापानिज सरकारले बनाइदिएको हो त्यो होइन त, जाइकाको बाटो बनेको हो।
हजुर, हो हो हो,
त्यसले अब समयको बढ्दै जाँदाखेरि इन्सिनेरेटर पुरानो भयो, त्यसले झन् झन् धुवा निकाल्ने गाडी जस्तै होला सायद मेरो विचारमा होइन।
हजुर हजुर,
जति पुरानो इन्जिन हुँदै गयो त्यसले गाह्रो पार्दै जाने भयो।
हो
At the same time hospital त्यति बेला 300 बेडको हस्पिटल अहिले अलमोस्ट 700 बेड पुगेको अवस्था छ।
हो,
भनेपछि जुन फोहोर हस्पिटलले निकाल्ने जुन मतलब यो फोहोर जति पनि आउँछ नि त्यहाँको वेस्टहरू, त्यो त सर्भिस बढेपछि बढ्ने नै हो, इन्सिनेरेटर त्यही नै हो।
हजुर हजुर, ठिक छ, ओके,
त्यसले उतातिर उसको चाहिँ क्यापेसिटीले गर्दाखेरि चाहिँ पुरानो हुँदै गएर धुवा उसको ज्यादा हुने सम्भावना त भयो नै। एट the सेम टाइम उसको कामको लोड पनि बढ्यो।
हजुर हजुर,
त्यो बढेको हुनाले यसले चाहिँ डेफिनेटली तपाईँले भनेको कुरा म 100% एग्री गर्छु, यसले धुवाको मुस्लो निकालेकै छ है त।
ठिक छ, ठिक छ। डाक्टर साहब, एउटा कुरा, जापानिजले त्यतिखेर बनाइदिएको भन्दैमा त्यसलाई अपग्रेड र अपडेट अथवा त्यसलाई रिभ्यू त गर्नु पर्ला नि।
त्यसमा चाहिँ होइन आउँदैछु अब होइन
ओके, त्यतिखेर बन्यो होला, ठिक छ, तर हजुर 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 डाक्टर साहब, हजुर हो,
रविजी बोल्नु भएको त? रविजी हो बोल्नुभएको? मैले सायद अगाडि सम्पर्क गर्नु बाहिर भएको हुनाले मैले स्वर अलिकति फरक पऱ्यो।
ठिक छ, ठिक छ डाक्टर साहब,
अब मेरो अब म त बताउँदैछु, कुरा सुनिदिनुहोस् मात्रै एकचोटि।
हस् हस् हस्, प्लिज, एकदम समय कम छ डाक्टर साहब।
अनि त्यो धुवाको मुस्लोलाई होइन एकदम, अनि त्यो धुवाको मुस्लो ज्यादा आउँछ यसमा कुनै शङ्का छैन।
हस्, हजुर
र तर त्यसले डाइरेक्टली प्रभाव पारेको भनेको उतापट्टिको पेडियाट्रिकको जुन नयाँ बनेको बिल्डिङ छ त्यसले प्रभाव पारेको छ, सबैभन्दा असिलो त्यहाँ छ।
हजुर हजुर
र त्यो बिल्डिङ पछि बनेको हो।
हजुर
त्यो बिल्डिङ पछि बन्दाखेरि अनफर्चुनेटली धुवाको मुस्लो चाहिँ त्यो ठाउँमा जाने र त्यो ठाउँको बिरामीले त्यो ठाउँकोमा अलिकति प्रभाव परेको हामीले महसुस गरेका छौँ होइन।
हजुर हजुर
त्यसकारण चाहिँ त्यसलाई कम गर्नलाई अथवा यसको अल्टिमेट उपाय के छ भनेपछि हामीले टिचिङ हस्पिटललाई फोहोर वेस्ट म्यानेज WHO को मापदण्ड अनुसार, स्वास्थ्य मन्त्रालयको मार्गनिर्देशन अनुसार, क्राइटेरिया अनुसार है त, अब टिचिङ पूर्ण रूपमा फोहोर व्यवस्थापनको तर्फ लागेको 6 महिना भइसक्यो।
हजुर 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 हजुर,
यो 2 वर्षको प्रोजेक्ट छ।
ओके
यो अनुसार चाहिँ टिचिङ हस्पिटलको इन्सिनेरेटर टोटली त्यो हट्छ त्यहाँबाट, अर्को बनाउने त कुरा छैन कि त्यो हट्छ टोटली।
ओके,
र त्यो हटिसकेपछि धुवा रहित अस्पतालको फोहोर व्यवस्थापन हुन्छ। हिक्याप भन्ने संस्थालाई वेस्ट म्यानेजमेन्टको हामीले व्यवस्था गरेर गएको फागुनदेखि कन्ट्र्याक्ट गरेर उहाँले त्यो काममा लागिरहनु छ।
हजुर
टिचिङ हस्पिटलको फोहोर व्यवस्थापन
सन्दर्भमा यो यति ठुलो ज्यादा व्यवस्थापनको कार्यक्रम छ, यसलाई पूर्ण रूपमा 2 वर्ष लाग्छ हामीलाई, है त।
अब सर्टमा इन the mean time तपाईँहरूको यो प्रोसेस चलिरहँदा बनिरहँदा अहिलेका लागि यसरी अहिले ठिक छ, यो वेस्ट म्यानेजमेन्टको एउटा कम्प्लिट ठुलो प्याकेज छ होला, it's very good to know, तर अहिले तुरुन्त नै यो त तुरुन्तै इमिडिएटली रोकिनु पर्यो नि यसलाई त।
हजुर,
अहिले त यसको व्यवस्थापन अहिले टेम्पोररीली अन्त कतै तुरुन्तै गराउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अब एउटा कुरा
एकदम छोटकरीमा।
त्यो सकिँदैन सर, नसक्ने कुरा हामी गर्न सक्दैनौँ।
अब भनेपछि यो धुवाँ खाइरहन बाध्य भयो अब।
अर्को होइन, अर्को इन्सिडेन्ट हामीले चाहिँ धुवाको लागि जलाउने टाइम कुन चाहिँ अरू बिहानको सट्टामा दिउँसोको यो टाइमको बेलामा हावाको डिरेक्सन कसरी जान्छ भन्ने सल्लाह पनि आएको छ। त्यो अनुसार चाहिँ टाइमिङ चेन्ज गरेर त्यतातिर नगएर हावा अन्तर जाने अथवा चिम्नीको भार बढाएर चिम्नीको त्यो एउटा मुस्टोलाई अस्पतालको त्यो उताको बिल्डिङभन्दा माथि लगाएर त्यसलाई चाहिँ त्योभन्दा माथि प्रक्रिया पुर्याउन सकिन्छ कि भन्ने हाम्रो प्रयास पनि भएको छ।
हजुर हजुर हजुर
तर त्यो प्रयासमा टेक्निकल मान्छेहरू हामीले के भनेको छ भनेपछि त्यसको चाहिँ जुन बेस छ त्यसले त्यति माथि लगेर त्यसलाई फ्याँक्न नसक्ने भएको हुनाले त्यो पनि गर्न सकिँदैन। अलिक टेम्पोररी 2-4 महिना 4-6 महिना जति टाइम लाग्ला त्यो पूर्ण व्यवस्थापन हुनको लागि हामीले के पनि प्रयास नगरेको होइन, हामी सरोकार रहित भएर बसेका छैनौँ।
हजुर ठिक छ, ठिक छ, ठिक छ डाक्टर साहब।
डिस्पाइट प्रयास अलिकति गाह्रो चाहिँ भएकै छ।
हस् डाक्टर साहब, यहाँलाई म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु, तर यो यहाँलाई थाहा छ, यहाँको झन् अझ मेडिकल फिल्डको डाक्टर, रिनाउन्ड डाक्टर, तपाईँहरूलाई थाहा छैन भन्ने त कुरै भएन यो। त्यसकारणले कृपया बिरामीसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा संवेदनशील भइदिनु होला। टेम्पोररीली अहिलेलाई के गर्न सकिन्छ त्यसबारेमा सजग भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, आज एउटा अर्को विषय थियो, त्यसलाई हामी अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौँ। एउटा मानिसको हत्या गरेर पानी ट्याङ्कीमा फालिएको, तर त्यो हत्या नभएर आत्महत्या भनिएको, तर एभिडेन्सहरूले त्यस्तो होइन भनिएको विषयलाई हामीले अर्को कार्यक्रमको लागि थाती राखेका छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।